हेलो एभ्रिवान, नमस्ते, सेवा हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्दै म भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि आजको भिडियोमा चाहिँ के भन्न गइरहेको छु भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थोरै थाहा पाइसक्नुभयो होला। अनि आजको मौसम कुरा गर्दा चाहिँ एकदमै गर्मी भएको छ। अनि त्यसैले मैले टनेलभित्र आएर फर्मभित्र आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। गर्मी फर्क्यो फर्क्यो जस्तो लाग्यो एकदम। अलिअलि काम गर्दा पनि एकदमै गर्मी हुने के, यस्तो भेष लाउँदा एउटा मात्रै भेष लाउँदा पनि गर्मी हुने, साँच्चै नै गर्मी फर्केछ। अहिले भर्खरै दाना लिएर आएको एक बोरा, अनि त्यसैले गर्मी भयो कि मलाई चाहिँ। अनि त्यही हो साथीहरू है, अब गर्मी आएपछि चाहिँ फेरि पनि टेन्सन सुरु हुन्छ। हाम्रोतिर चाहिँ यति गर्मी हुन्छ, जाडोमा यति जाडो हुन्छ यो काठमाडौँतिर ललितपुरतिर, गर्मीमा यति धेरै गर्मी हुँदैन नि साथीहरू। सुँगुरहरूलाई पनि बेसकन जाडो पनि राम्रो होइन, बेसकन गर्मी पनि राम्रो होइन। त्यसैले यता त गर्मी, यो सेतो टनेल देख्नुहुन्छ नि, यो टनेल ततेपछि यति धेरै गर्मी हुन्छ, यति धेरै गर्मी हुन्छ बिचरा सुँगुरहरू। दिउँसो एकचोटि पानी त लाउनै पर्छ, लाउनै पर्छ, प्याक प्याक हुन्छ। गर्मी पनि राम्रो होइन है साथीहरू। अहिले चाहिँ ठिकै छ, अहिले त्यति गर्मी पनि छैन, त्यति जाडो पनि छैन, जाडो पनि सिद्धि सिद्धिन लाग्यो, अब गर्मी आउनु आउनु लाग्यो, त्यसैले अहिले चाहिँ ठिकै छ है। त्यसैले मेरो पाठाहरू पनि मजाले बाँचिरहेको छ अहिलेसम्म। अनि अब धेरै कुरा नगरी भिडियोतर्फ लागौँ। म तपाईँहरूलाई सबैजनाले एउटै कमेन्ट सोधिरहनु भन्छ, अब धेरै त कमेन्ट आउँदैन अहिले मेरोमा, त्यही पनि एक दुईजनाले सोध्नुहुन्छ पाठाको मूल्य तपाईँहरूकोतिर कति छ, कति छ, कति छ, एउटा पाठाको कति पर्छ भनेर भन्नुहुन्छ सबैजनाले है। अनि आज म त्यो बारेमा पनि भन्छु र मैले चाहिँ पाठा किन्नु पर्यो भने अनि हामीले चाहिँ पाठा ल्याउनु पर्यो भने या किन्नु चाहिँ कहाँबाट ल्याउँछौँ त्यो पनि तपाईँहरूलाई म भन्छु है त, है त। अनि हामीले चाहिँ पाठा यता सुँगुर देखाउँ न, सुँगुर नदेखाए त हुँदैन होइन, यो सुँगुर नदेखाए त अब भिडियो पनि बनाउनु भएन। यही पाठाको बारेमा भन्न लागेको होइन र यही पाठाको लागि। अनि हामीले चाहिँ पाठा पाठी सुँगुरहरू चाहिँ पहिला चाहिँ कहाँबाट ल्याउँछु त्यो भन्नु पर्यो है त। ल, हामीले चाहिँ पाठा पाठीहरू यहाँ नजिकबाट चाहिँ हामीले ल्याउँदैनौँ, किनभने यहाँ नजिकबाट चाहिँ हामी किन ल्याउँदैनौँ भने चाहिँ नि साथीहरू, यसको कारण चाहिँ यो हो कि यहाँ नजिक पाउँदैन पनि, यहाँतिर बेच्दैन। प्रायः हाम्रो यहाँ वरिपरि चाहिँ प्रायः सबैजनाले पाठा पाठी बेच्ने छैनन्, एक दुईवटा हुनुहुन्छ, नभए प्रायः कटिङको बनाएर नै सबैजनाले पसलमै दिने हो है साथीहरू। सबैजनाले पसलमै दिनुहुन्छ, प्रायः पाठापाठीहरू बेच्नुहुन्न। कटिङको एकताल त कटिङको माउ पनि पाल्नुहुन्छ, तर आफ्नो पाठा आफै घरमै राखेर फर्ममै राखेर के भन्छ कटिङको बनाएर एकताल कटिङको नै बेच्नुहुन्छ। यसरी पाठापाठी बेच्नु हुँदैन हाम्रोतिर, त्यस्तो छ है। यहाँ वरिपरि जे होस् यता पुलतिर चाहिँ बेच्छन् होला, यता माथि बेच्छन्। यहाँ वरिपरि हाम्रो यहाँ वरिपरि 5 6 7 8वटा फर्म छ। यो 7-8वटा फर्ममा चाहिँ हामी चाहिँ पाठापाठी बेच्दैन प्रायः। एउटा एकजनाले बेच्नुहुन्छ होला, एकजना एक दुईजनाले बेच्नुहुन्छ मैले देखेअनुसार चाहिँ। उहाँहरूको पनि अब अर्डर हुन्छ के, दुईजना मात्रै भयो नि त बेच्ने, त्यसैले हामीले चाहिँ पाठा पाठीहरू चाहिँ एकदमै टाढोबाट ल्याउँछौँ। हामीले चाहिँ यहाँबाट 2 घन्टाको बाटो गएर जर्सिङ पौवा भन्ने ठाउँ छ, जर्सिङ पौवा ठाउँबाट चाहिँ हामी पाठाहरू ल्याउँछौँ। त्यता चाहिँ अब टाढो पनि भयो है त्यताको पाठाहरू चाहिँ, अनि त्यताको पाठा टाढो भए अनुसार चाहिँ अब के भन्छ अलिक गाउँ गाउँ पनि पर्छ अलिक है, यता जस्तो सहर पर्दैन। अनि धेरै फर्म पनि छैन त्यहाँ चाहिँ, एउटै फर्म छ तर ठुलो फर्म छ। अनि त्यहाँबाट चाहिँ हामी ल्याउँछौँ रेगुलर, हामी त्यहीँबाट ल्याउँछौँ है। जर्सिङ पौवामा छ फर्म, मलाई त थाहा छैन, मेरो हस्बेन्डहरूले नै ल्याउनुहुन्छ, तर ठाउँ चाहिँ जर्सिङ पौवा भन्नुहुन्छ उहाँहरूले है। अनि हामीले चाहिँ प्रायः त्यहाँबाट हामीले लिएको चाहिँ 3-4 चोटि भयो। त्यहाँबाट त हामीले ल्याएको छैन, किनभने बिचबिचमा रोग आएर कति मऱ्यो, त्यसैले ल्याएको पनि छैन। तर 4 चोटि चाहिँ हामीले जर्सिङ पौवा भन्ने ठाउँबाट चाहिँ पाठा ल्याएको छौँ। यो सेतो सेतो चाहिँ त्यहीँबाट ल्याएको है साथीहरू। त्यहाँ चाहिँ कसरी मूल्य छ भने त्यहाँ चाहिँ अलिक सस्तो छ, किनभने त्यता चाहिँ अलिक गाउँ नै छुन्छ, यता सहर छुँदैन रहेछ नि त। त्यता काठमाडौँ पर्छ, यता ललितपुर पर्दैन, तर काठमाडौँको पनि उता भित्तापट्टि साइडपट्टि गाउँ नै पर्ने र अनुसारले चाहिँ हेर्नुहोस् न के विधि सुत्या हो, के विधि सुत्या हो, के आनन्दको जिन्दगी क्या सुँगुरहरूको, म त छक्क पर्छु। अनि त्यहाँबाट हामीले ल्याउँछौँ, गाडी भाडा अलिक महँगो पर्छ, तर हाम्रो यता वरिपरि आफ्नै छिमेकीको ड्राइभर छ र त्यसैले हामीलाई सस्तो सस्तो लिनुहुन्छ। कति गाडी भाडा त तपाईँलाई मिनिमम पनि 6000 9000सम्म आउँछ, लिन्छ है त्यहाँसम्म जानुलाई, जर्सिङ पावासम्म जानुलाई। अनि त्यहाँबाट चाहिँ किनभने सस्तो र राम्रो सुँगुर आउँछ भनेर हामीले त्यति टाढोबाट ल्याउँछौँ साथीहरू। यहाँ वरिपरि पाउँदैन पनि, अनि यहाँ वरिपरि ल्याउँदैनौँ पनि है। जर्सिङ पावाबाट ल्याउँछौँ। कसरी गोटाले ल्याउँछौँ भने त्यता चाहिँ सस्तो छ, 7.5देखि सुरु भएर 10सम्म हुन्छ। अनि हेरी हेरी हुन्छ। अब अलिक ठुलै खालको यत्रो यत्रै ल्याउने भए चाहिँ अब 12-13 हुन्छ। यहाँ चाहिँ अब अहिले यो बेच्नु पऱ्यो भने तपाईँलाई 15-20सम्म जान्छ, तर त्यहाँ चाहिँ 12-13, 15सम्म चाहिँ, 12-13सम्म चाहिँ यो आउँछ है यत्रो यत्रो सुँगुर चाहिँ साथीहरू। त्यहाँ चाहिँ जर्सिङ पावा भन्ने ठाउँमा चाहिँ। अनि त्यहाँ सस्तो हुनाले हामी त्यतै टाढोबाट अलिक हामी एक दुईवटा फर्म मिलेर नै ल्याउँछौँ एउटा गाडीमा। अब धेरै धेरै त ल्याउँदैन, कसैले 10वटा, कसैले 20वटा, कसैले 15वटा। अनि तिन घरले जस्तै तिन फर्मले या दुई फर्मले मिलेर ल्याउँदा चाहिँ अब भाडा अलिक सस्तो पऱ्यो नि त, सुँगुर महँगै ए सस्तो भए पनि भाडा महँगै भए पनि। त्यसैले हामी चाहिँ त्यता टाढाबाट ल्याउँछौँ यसरी मिलेर है, दुई तिन, दुई फर्म तिन फर्म मिल्छौँ। अनि उनीहरूले अब कति कतिवटा ल्याउँछ त्यसरी ल्याउँछौँ हामी चाहिँ। अनि त्यता सस्तो भएर त्यतैबाट ल्याउँछौँ। यता वरिपरि किन्नु पनि सक्दैनौँ हामीले। अब 10,000मा किनेर या 11-12 हजारमा किनेर त मिनिमम हामीले चाहिँ सक्दैनौँ है, किनभने दाना किन्नुपर्छ। त्यसैले हिसाब किताब गर्दाखेरि अलिक नसक्ने अवस्था हुन्छ है। त्यसैले चाहिँ हामीले चाहिँ त्यति टाढोबाट ल्याउँछौँ साथीहरू। अनि भन्नुपर्दा यहाँतिर चाहिँ यहीँ वरिपरि चाहिँ पाठाको मूल्यको कुरा गर्नुपर्दा चाहिँ हाम्रोमा चाहिँ माउबाट छुट्टाएको 2 महिना त माउसँगै राखिन्छ। त्यहाँबाट छुट्टाएको माउ छुट्टाएको 2 महिना छुट्याउनु बित्तिकै एक हप्ता चाहिँ आफूसँगै राख्नुपर्छ, माउसँगै दाना ए आफूसँगै राख्नुपर्छ 2 हप्ता या 3 हप्ता चाहिँ, किनभने दाना मजाले खाएको चेक गर्नु पऱ्यो नि त। त्यो माउ त्यो चाहिँ बेच्नु पर्दा माउबाट छुट्याउनु बित्तिकै चाहिँ अहिले चाहिँ ठ्याक्कै 10,000 छ है साथीहरू। हाम्रोतिर चाहिँ पाठाको मूल्य चाहिँ ठ्याक्कै 10,000 छ। अब कुनैले आफन्त आफन्तकोमा किन्यो भने अब अलिअलि मिलाइदिएला, नभए चाहिँ ठ्याक्कै 10,000भन्दा घटी हुँदैन। अनि त्यो हो। अनि त्यहाँबाट अर्को कुरा चाहिँ अब कुनैले चाहिँ पाठाहरू अब जन्मिँदा कुनै सिकुटे हुन्छ, कुनै मोटो हुन्छ भने त्यो सिकुटे सिकुटे या पाठाहरू चाहिँ अब त्यो छुट्याउँदा पनि सिकुटे हुन्छ नि त, त्यो अनुसार साह्रै सिकुटे छ भने चाहिँ त्यो अनुसारै त्यसको चाहिँ मूल्य गरिन्छ है। कुनै कुनै अब धेरै जस्तो त एउटा या दुईवटा चाहिँ सिकुटे नै हुन्छ नि त। अब ग्रुपमा जन्मेको अब 12वटा जन्मेकोमा या 10वटा जन्मेकोमा ग्रुपमा एउटा चाहिँ लिखुरे नै हुन्छ, एउटा चाहिँ कमजोरै हुन्छ, तर त्यसलाई चाहिँ छुट्टै मूल्यमा राखिन्छ, त्यसको चाहिँ छुट्टै मूल्य राखिन्छ, नभए चाहिँ 10,000 नै हो है साथीहरू। अनि 3 महिने पाठा 4 महिने पाठा त अब त्यही अनुसार कस्तो छ पाठा, मोटो छ या सिकुटे छ, त्यही अनुसारको मूल्य हुन्छ है हाम्रोतिर चाहिँ साथीहरू। तपाईँहरू सबैले कति हुन्छ कति हुन्छ भन्नुहुन्छ। मैले फर्म गर्दा या म यता काठमाडौँ छिरे अनुसार फर्म गर्नु थाल्दाखेरि मैले पाठा किनेको 5.5देखि स्टार्ट गरेको साथीहरू। मैले फर्म है साथीहरू, मलाई चाहिँ अनुहार देखाएर बोल्नु मन पऱ्यो कि यो विषयमा चाहिँ। मैले फर्म स्टार्ट गर्दा चाहिँ साथीहरू 5.5देखि पाठाहरू 5.5देखि किनेको, अहिले ख्याल ख्यालमै मैले नै गर्दै गर्दा 10,500 या 10,000मा पुग्यो। नसोचेको कुरा एकदमै खुसी लाग्छ बढेको सुँगुरको भाउ बढेको देख्दा, तर रोग आएको देख्दा चाहिँ एकदमै दुःख लाग्छ, किनभने यो रोग सामान्य रोग आएको होइन, एकदम डेन्जरस रोग आएको हो। एउटा दुइटा मर्ने होइन, खोर रीति नै मराएको। त्यसैले घरिघरि चाहिँ हरेस लाग्छ सुँगुरहरू मर्नु थाल्यो भने चाहिँ अरूकोमा, नभए चाहिँ सुँगुरबाट चाहिँ एकदमै खुसी लाग्छ, किनभने पैसा एकदमै राम्रो छ सुँगुरमा चाहिँ है। अनि मैले 5.5देखि 6,000सम्म किन्नु थालेको मैले पाठाहरू पहिला लाउँदाखेरि, त्यहाँबाट बढेर 7,000 पुग्यो। 7,000देखि अहिले एकैताल 10,000 पुग्यो साथीहरू। यो अस्तिको साल रोगले महामारीले गर्दाखेरि सुँगुरको भाउ एकदमै धेरै बढ्यो, किनभने त्यतिखेर सुँगुर नपाएर हामीले हाम्रो भेनाको पसल छ त्यहाँ पूर्वबाट ल्याउनुहुन्थ्यो है, पश्चिमबाट ल्याउनुहुन्थ्यो, त्यसरी खोजेर ल्याउनुहुन्थ्यो। अनि अहिले त यहीँ वरिपरि पुगिरहेछ जे होस् है। अनि एकदम सुँगुरको भाउ बढेको छ। 650 केजीको फर्ममै काटेर लानुहुन्छ र पसलमा 750 छ। 650ले तपाईँहरूलाई पहिला एउटा सुँगुरले 30,000 धेरै साटेको 30,000 साट्दा पनि एकदमै खुसी लाग्थ्यो, ओहो त्यसको त 30,000 साटेछ एउटा सुँगुरले भनेर हामी कस्तो गर्वमा कति खुसी लाग्थ्यो है। अहिले एउटा सुँगुरले 60,000 र 50,000 साट्दा त ओ my God होइन र, कस्तो छ, कस्तो खुसी लाग्छ। त्यसैले सुँगुर बडा छैन होइन, छ, तर रोग आयो भने चाहिँ त्यही हो, तर रोग आएन भने चाहिँ सुँगुरबाट छ है साथीहरू। एकदम दुईवटा मात्रै पाल्यो भने पनि कति छान्छ। तर अब भन्ने जस्तो सजिलो पनि छैन सुँगुर पाल्न, किनभने अब सबै कुरा दाना हो। सुँगुरको दाना मजाले दियो र मजाले पुग्यो भने मात्रै हो सुँगुर पनि मोट्याउने। अब जुन बेला खाने बेलामा हुन्छ त्यो बेलामा सुँगुरलाई दाना पुगेन भने चाहिँ सुँगुर चाहिँ भनेको जस्तो सार्दैन है। त्यही हो। अब जति मैले भने जस्तो सजिलो पनि छैन सुँगुर पाल्न। दाना भयो भने चाहिँ सजिलै हो, दाना भएन भने चाहिँ त्यस्तै हो पारा। अनि त्यही हो साथीहरू, हाम्रोतिर चाहिँ त्यही हो, 10,000देखि लिएर हेरी हेरी हुन्छ। तपाईँहरू पनि हाम्रो फर्म भिजिट गर्न आउनु सक्नुहुन्छ। तर मेरो फर्मको नाम छैन, किनभने हाम्रो सानोतिनो फर्म हो, त्यसैले हामीले फर्मको नाम अहिलेसम्म राखेको छैनौँ। छिट्टै सल्लाह गरेर राख्नेछौँ। भन्दाखेरि हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने सुँगुर बेच्नेको मात्रै फर्मको नाम राख्छ, आफै सुँगुर काट्नेको फर्मको प्रायः यहाँतिर नाम राख्दैन। त्यही हो साथीहरू, यहाँ अब धेरै लामो भिडियो भयो, आजको लागि यति नै साथीहरू। फेरि पनि अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला। अनि तपाईँहरूले लाइक पनि गर्नु हुँदैन, के हो के साह्रो हो, तपाईँहरूलाई जहिले लाइक गर्नुहोस् लाइक गर्नुहोस् भन्नुपर्छ हौ, भिख मागे जस्तो। त्यही हो साथीहरू, यहाँसम्म धन्यवाद फेरि पनि। अनि अब अर्को भिडियोमा फेरि पनि भेटौँला यस्तै सुँगुरको बारेमा ल्याएर। Bye bye.